यो ग्रहहरू चाहिँ के कस्तो हुँदाखेरि चाहिँ यस्तो अवस्था आइपर्दो रहेछ देशलाई?
अब यो चाहिँ यस विषयमा त अहिले हामीले ग्रहहरूको कुरा गर्नु भनेको त अत्युक्ति हुन्छ।
हजुर है।
यतिखेर चाहिँ के छ भने अब शनि वक्र छन्, शनिको प्रत्यक्ष सरोकार चाहिँ ढुङ्गाहरूसँग रहन्छ, पत्थर आदि गरेका क्षेत्रमा रहन्छ र अर्को देशको अष्टम भावमा मङ्गल छ, मङ्गलको सम्बन्ध जमिनसँग रहन्छ। त्यसै गरी देशको चौथा भावमा राहु छ, त्यसमा कुनै न कुनै सङ्कट आउने हुन्छन् र यी आदि कुराहरू त भए, तर यसलाई लिएर यसले गर्दा यो भयो भन्नु चाहिँ त्यो चाहिँ अत्युक्ति हुन्छ। त्यस्तो कुरा चाहिँ यतिखेर भन्ने कुरा होइन।
पलाञ्चोक भगवतीको त्यहाँ पसिना आयो अनि त्यहाँ मैले यसो बुझ्दाखेरि केही अनिष्ट हुन्छ भन्ने कुरा गर्नुभएको थियो, यो के कस्तो हो गुरु यस्तो?
होइन, अब यो त हेर्नुहोस् के छ भने पूर्ण रूपमा नेपाल भूमि देवी देवता आदि गरिएका सम्पूर्णको बसोबास भएको संसारको एकमात्र भूमि हो। यहाँ कुनै न कुनै रूपमा स्थापित भएका देवी देवताहरू बाट पूर्व सङ्केतहरू हुन्छन्।
अझै पनि पानी पर्ने समय त अझै बाँकी छ। यो ज्योतिषी हिसाबले चाहिँ अझै के देखिन्छ गुरु, यो कतिको सङ्कट अझै ठहरेको छ?
होइन, अहिले त यो पानी नै जुन कुरा गर्ने भन्दाखेरि अब आजको हामीले बाढीको कुरा गरिराख्ने बेला त्यो हामी कहाँ पानी परेकै छैन।
होइन।
यतिखेर शनिको र प्रभावमा त्यस्तो बिना पानी परेर बाढी भन्ने छैन।
पछिल्लो समय फेरि राज संस्था पुनर्स्थापनाको कुरा पनि उठिरहेको छ, हजुरले देख्दाखेरि के देख्नुहुन्छ आफ्नो ज्योतिषी हिसाबले?
अब यो यस्तो छ, हेर्नुहोस्, अब कुरा के छ भने राज संस्था भन्दा पनि राजनीति भन्ने चिजहरू चाहिँ कहीँ केही पनि असम्भव हुँदैन। राजाले पहिले त राज संस्थाको कुरा त अरूले गरे हो, राजा स्वयंले म राजा बन्छु भन्नुभएको छैन। अब मेरो आफ्नो अनुसन्धानले त 2073 नै राज संस्था फर्किन्छ भनेर मैले त्यही बेला भनेको हो। आखिर हिजो पनि पात्र नेपाली उभिएको हो, पूर्ण रूपमा नेपालीले नै राज संस्थाको अन्त्य गरेको त होइन। हाम्रा मित्र देश, दूरदेश, मुख्य चार शक्ति, चार शक्तिको साझा बिन्दु बन्न सकेको खण्डमा नेपालमा राज संस्था पुनर्स्थापित हुन सक्छ। त्यो भनेको भारत, चीन अनि युरोपियन युनियन र अमेरिका, मुख्य चाहिँ यिनीहरू हुन्।
अहिलेको जुन हाम्रो युवा प्रधानमन्त्री हुनुहुन्छ उहाँले त झन् शपथ गर्दाखेरि, ग्रहण गर्दाखेरि नै ब्राह्मण राखेर पूजा गरेर अनि बटुकहरूलाई राखेर एकदम शक्ति आह्वान गरेरै गर्नुभयो, झन् विधिपूर्वक पद सम्हाल्नु भयो भन्ने कुराहरू आएको थियो। के त्यहाँ मिलेको थिएन कि के थियो गुरु, के देख्नुभयो?
होइन, अब त्यो यस्तो छ, हाम्रो एउटा वैदिक सनातन अथवा चाहिँ हाम्रो हिन्दू परम्परामा के छ भने त्यो मिल्नु नमिल्नु भन्दा पनि भक्तिपूर्वक गरिने कुराहरूमा भक्ति ठुलो कुरा हो। र हामीले फेरि एउटा कुरा यो पनि हेर्नुपर्ने हुन्छ, उहाँले त्यो गर्दाखेरि न चाहिँ नि बृहत् कष्टबाट कम कष्टमा आयो कि। हाम्रा कतिपय पहाडहरू हाम्रा किंवदन्ती कथा इतिहासले भन्छ, जस्तै नागार्जुन पहाड, त्यो चाहिँ त्रिशुलीबाट काठमाडौँ उपत्यकालाई निल्न भनेर आएको एउटा त्यहाँ नाग भन्ने चाहिँ हामी किंवदन्ती सुन्छौँ। र त्यहाँका पुराना हाम्रा उपत्यकाका गुबाजुहरूले तन्त्र विद्याद्वारा त्यहीँ स्थापित गरेर बालाज्यूभन्दा अगाडि बढ्न नदिएको भन्ने कथाहरू हामी सुन्न पाउँछौँ। चुरे पहाड अन्तर्गतका विभिन्न भूभागहरूभित्र हाम्रा देवी देवताहरू बसेका भन्ने र हाम्रा कथनहरू पाइन्छ। मानवताको प्रवृत्तिभन्दा हामीले दानवताको प्रवृत्तिहरू पल पल देख्छौँ। आपतकालमा देवताहरू आएर यहाँ बसोबास गर्ने गर्छन् र इन्द्र आएर 33 कोटी देवता बसेका हाम्रा स्कन्द पुराण अन्तर्गत यिनै पशुपतिका वरिपरि 33 कोटी देवी देवताहरू मृगस्थलीमा आएर बसेका हाम्रा कथनहरू छन्। स्वस्थानीमा हामी घर घरमा पढ्छौँ। स्वयं स्वर्गका राजा इन्द्र श्राप परेर त्यहाँ पाप मोक्ष गर्नको लागि त्यहाँ आएर कमलको नलमा तपस्या गरेको हामी इतिहासहरू पाउँछौँ। तेरो मेरो पार्टी नभनिकन एक मत एक स्वरमा विपद उद्धारमा लागोस् र मेरो तर्फबाट उचित स्रोत पायो भने मेरो आफ्नो क्षमताले भ्याएको त्यो स्रोत मार्फत म आफ्नो तर्फको सहयोग पनि गर्नेछु। सबै नेपालीले सहयोग गरौँ। हुनसक्छ प्रधानमन्त्री राहत उद्धार कोष भन्ने पहिले पहिले हुन्थ्यो, अहिले पनि होला।
अहिले पनि छ।
दुःख आपद कष्ट पर्दाखेरि हामी नेपालीहरू करुणाका खानी हौँ। हामीले कसैप्रति आग्रहपूर्वक र राख्ने सोच्ने अवस्था छैन। यो सबैको अरू क्षति नहोस् भन्ने प्रार्थना ईश्वरसँग गर्न चाहन्छु। टाउको बिग्रिएपछि शरीरले काम गर्दैन, नेपाल रहेन भने संसार रहँदैन।
अहिलेको जुन हाम्रो युवा प्रधानमन्त्री हुनुहुन्छ उहाँले त झन् शपथ गर्दाखेरि, ग्रहण गर्दाखेरि नै ब्राह्मण राखेर पूजा गरेर अनि बटुकहरूलाई राखेर एकदम शक्ति आह्वान गरेरै गर्नुभयो, झन् विधिपूर्वक पद सम्हाल्नु भयो भन्ने कुराहरू आएको थियो। के त्यहाँ मिलेको थिएन कि के थियो गुरु, के देख्नुभयो?
होइन, अब त्यो यस्तो छ, हाम्रो एउटा वैदिक सनातन अथवा चाहिँ हाम्रो हिन्दू परम्परामा के छ भने त्यो मिल्नु नमिल्नु भन्दा पनि भक्तिपूर्वक गरिने कुराहरूमा भक्ति ठुलो कुरा हो। र हामीले फेरि एउटा कुरा यो पनि हेर्नुपर्ने हुन्छ, उहाँले त्यो गर्दाखेरि न चाहिँ नि बृहत कष्टबाट कम कष्टमा आयो कि सांस्कृतिक पक्षहरू जोडेर उहाँले शपथ ग्रहण लिँदा पनि हुनै पर्ने कुरा त टर्ने कुरा भएन। तर अब त्यहाँ धेरै हुने ठाउँमा थोरै होला, त्यसबाट लाभ हुँदैन भन्ने कुरा होइन। देशको एउटा राष्ट्राध्यक्ष कार्यकारी प्रमुखले गरिने प्रार्थना, त्यसमा गरिने उपासनाबाट केही न केही लाभ पक्कै मिल्छ। म देशको प्रधानमन्त्री वा नगरको एउटा प्रमुख मात्र जस्तो होइन, उहाँको प्रयास जुन प्रकारको छ, उहाँले प्रयास गर्दा केही विधि विधानहरू नपुगेको र केही कुराहरू नभएको त देखिन्छन्। उहाँले कमी कमजोरी सुधार्दै जानुहोला। अब आजको विश्व भनेको के छ तपाईँको भने यो 21औँ शताब्दीको विश्व भनेको चाहिँ यो कुनै देश आफू आफैमा परिपूर्ण छैन। विश्व राजनीतिलाई नै भूराजनीति भनेर भन्छन् के अरे, आजकलका आधुनिक भाषामा बोल्नेहरूले जियो पोलिटिक्स भन्छन्। यो भूराजनीति अथवा चाहिँ विश्वको परिवर्तित राजनीति त्यो त राजा महेन्द्रको बेलामा पनि थियो नि त, किनभने त्यो बेला पनि यस्तै अहिलेको जस्तै अवस्था हो विश्वको राजनीति।
सधैँ त भनिरहेको छ।
अहिले चाहिँ अब हात हातमा मोबाइल र कान कानमा सबैको आँखा आँखामा पुग्यो अत्याधुनिक फोनका कारणले। हामी चाहिँ धनी थियौँ, के छ भने त्यति बेलाको मूल सम्पत्ति कृषि थियो, हामी कृषिमा अत्यन्तै सबल थियौँ, हामी धनी थियौँ भने हाम्रा दुईपट्टि ठुलो जनघनत्व भएका दुईवटा देशहरू गरिब थिए।
हजुर, त्यो कृषिमा हामी
पृथ्वीनारायण शाहले यत्रो नेपालीकरण गरेर आफूलाई गोर्खाली नभनेर फेरि नेपाल देश भनेर, किनभने इतिहासमा जे थियो, इतिहासको ठुलो राज्य कुन थियो त त्यति बेला नेपालीकरणको समयमा भन्दा त्यो नेपाल भन्ने देश थियो।
हजुर
त त्यो नेपाल भन्ने देश पहिले पनि धेरै पर परसम्म पुगेको थियो। बिचमा आएर आफ्नै हिसाबले म राजा म राजा भन्दै गएर 22-24 हुनु पुगेको थियो। गोर्खा देश भने पनि हुन्थ्यो नि। बहादुर शाहले पृथ्वीनारायण शाहभन्दा डबल राज्य आर्जन गरे। ब्रिटिससँग युद्ध नगर्ने भन्दा भन्दै कसैको एकल निर्णयले धेरै भूभागहरू खोसिए। सुगौली सन्धि पनि षड्यन्त्रमूलक तरिकाले हुन पुग्यो। पूर्व राज परिवारका सदस्यहरूसँग हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। नहुँदा पनि प्रमाण नहुँदैमा तपाईँले घर जग्गा तपाईँले आफूले जोतखन गरेर बसेर खाइरहनु भएको छ, तपाईँ हुनुहुन्छ नेपाल देश भन्ने छ भन्ने कुरा त छ। नेपाली काङ्ग्रेसको पाठशालाबाट आएको मान्छेले पूर्ण रूपमा भोलि भारत विरोधी अथवा भारतसँग हुनुपर्ने विषयको चाहिँ कुनै प्रस्ताव आयो भने स्वीकार्ला। चाहिँ 27 घन्टाबाट 28 घन्टा टिक्न सकेन त्यत्र सङ्गठनात्मक संरचना हुनेहरूले भने तपाईँ प्रतिपक्ष हेर्नुहोस्, प्रतिपक्षले सरकारलाई केही कुरा औल्याउला भन्यो भने ऊ आफ्नो बचाउमा छ, सरकार आफ्नो बचाउमा छ, कर्मचारी आफ्नो बचाउमा छ, सुरक्षा संयन्त्र आफ्नो बचाउमा छ, त सबै त आफ्नो बचाउमा चाहिँ त्राहिमाम छन् भने देश कसले बनाउँछ र कसले बचाउँछ? पुनः नेतृत्वको उदय हुन सक्छ। नेतृत्वले अलिकति पनि छलछाम गर्न खोज्यो, लक पकायो भने भन्ने समग्रले भन्ने अवस्था हो। आगामी माघ 9 गतेसम्मका अवस्थाहरू भनेका प्रशस्तै उतार चढावको सामना गर्नुपर्ने नै हो। गरिबीको रेखामुनि पुग्न लागेको देशलाई संसारको सामु ओझेलमा परेको देशलाई चिनाउन राजा महेन्द्रले त्यस्तै अप्ठ्यारो बेला गरे हो र अहिले पनि त्यस्तै अप्ठ्यारो बेला हो।
त्यो चाहिँ अब ज्योतिषलाई विज्ञान होइन भन्नेले भने आलोचना आउँछ एउटा, त्यो ज्योतिषलाई विज्ञान होइन भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ज्योतिषलाई विज्ञान होइन भन्न किन खोजिया हो भने हाम्रा षट्शास्त्र, पूर्वीय दर्शनको षट्शास्त्रमध्ये ज्योतिषशास्त्रलाई नेत्र भनिन्छ, आँखा।
हजुर
आँखा फोरिदिएपछि त्यो मान्छे कहीँ पनि चल्न सक्दैन। त्यसकारण विज्ञान होइन भने अथवा यसमा हुने गणनाहरू वैज्ञानिक छैन भने औँसीको दिन किन उज्यालो हुन्न र पूर्णिमाको दिन किन अँध्यारो हुन्न? तपाईँलाई चाहिँ ज्योतिषीले, सही ज्योतिषीले तपाईँलाई जुन बेला जे हुन्छ भनेको हुन्छ त्यो कुनै न कुनै रूपमा भएकै हुन्छ। बाँस र निगालो एउटै प्रजाति हो नि त।
हजुर
अनि एकदमै शुभ मुहुर्तमा टुसा आयो भने पनि त निगालो बाँस जत्रो त हुँदैन, निगालो मध्येको ठुलो हुने हो नि।
हजुर।
अनि खराब मुहुर्तमा उम्रियो बाँस निगालो जत्रो त हुँदैन नि त, बाँस मध्येको सानो हुने भने चाहिँ राजाको छोरो बाउ मरेपछि राजा हुन्छ र ऊ सर्वश्रेष्ठ हुन्छ। तर विश्वकर्माको छोरो घन चुट्नुपर्छ, फलाम चुट्नुपर्छ। 8 वर्षमा बाउ मऱ्यो भने उसको के हालत हुन्छ? सम्पूर्ण दर्शकहरूप्रति म विनम्र अनुरोध गर्छु, मेरो कसैप्रति आग्रह, पूर्वाग्रह, स्वार्थ अथवा ईर्ष्या छैन।
नमस्कार दर्शक महानुभाव, आज हामीसँग पछिल्लो समय देशमा घटेको घटना लगायत देशको ग्रह गोचर के कस्तो छ भनेर कुराकानी गर्नको लागि ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनी हुनुहुन्छ। सर नमस्कार, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार यहाँहरूलाई पनि। र आज यस्तो दिनमा तपाईँले संवाद गर्नुभयो, एउटा भोटेकोशीमा अकस्मात ठुलो बाढी आयो, जुन बाढीले थुप्रै नेपालीहरूको जीव ज्यान लिएको छ र धेरैको श्री सम्पत्ति नष्ट गरेको छ र देश पूर्ण रूपमा स्तब्ध छ। त्यसकारण जसले बाढीमा आफ्नो ज्यान गुमाउनु भयो उहाँहरूप्रति श्रद्धाञ्जली र त्यसै गरी जो विपदमा हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना। र भन्दा भन्दै यसलाई चाहिँ हामी के बुझौँ भने अब आधिकारिक रूपमा घोषणा भएको छैन के कतिले ज्यान गुमाउनु भयो, तर पक्कै पनि गुमेको हुनसक्छ त्यत्रो विशाल बाढीमा,
हामीले कुरा गर्दाखेरि चाहिँ 10,000 भन्ने अनुमान गर्नुभएको छ।
जसका कारणले आज सिङ्गो देश मर्माहित छ, स्तब्ध छ र जो घाइते हुनुहुन्छ जो उहाँहरूको शीघ्र स्वास्थ्य लाभ होस् र अनि जो जति विपदमा हुनुहुन्छ उहाँहरूको शीघ्र उद्धार होस् र राज्य सक्रिय रूपमा लागोस् र आम नागरिकहरू पनि दुःख विपदमा परेकाहरूप्रति सशरीर आर्थिक जुनसुकै प्रकारको तेरो मेरो पार्टी नभनिकन एक मत एक स्वरमा विपद उद्धारमा लागोस् र मेरो तर्फबाट उचित स्रोत पायो भने मेरो आफ्नो क्षमताले भ्याएको त्यो स्रोत मार्फत म आफ्नो तर्फको सहयोग पनि गर्नेछु। सबै नेपालीले सहयोग गरौँ र सायद हुनसक्छ प्रधानमन्त्री राहत उद्धार कोष भन्ने पहिले पहिले हुन्थ्यो, अहिले पनि होला, त्यसमा चाहिँ जे जस्तो सक्छु म छिटै आफ्नो सरसहयोग दिने प्रतिबद्धता जनाउँदै सबैलाई आफ्नो क्षमताले भ्याएसम्म त्यो पनि गरौँ।
अहिले पनि छ गुरु।
भौतिक शरीरको उपस्थिति हुन सक्नेले त्यो पनि गरौँ र दुःख आपद कष्ट पर्दाखेरि हामी नेपालीहरू करुणाका खानी हौँ। हामीले कसैप्रति आग्रहपूर्वक र राख्ने सोच्ने अवस्था छैन। यो देश सिँगै मर्माहित छ र त्यो विपदमा परेकाहरूको उद्धारमा तदारुकताका साथ लागौँ भन्ने कामना गर्छु र सबैको अरू क्षति नहोस् भन्ने प्रार्थना ईश्वरसँग गर्न चाहन्छु। यही नै पहिलो कुरा भयो।
गुरुसँग मैले केही कुरा गर्नु थियो यसमा जोड्ने। हजुरको त लामो समयको अनुभव छ, यो ग्रहहरू चाहिँ के कस्तो हुँदाखेरि चाहिँ यस्तो अवस्था आइपर्दो रहेछ देशलाई?
किनभने यो चाहिँ यस विषयमा त अहिले हामीले ग्रहहरूको कुरा गर्नु भनेको त अत्युक्ति हुन्छ।
हजुर है, एउटा दुःख भइसकेको छ, घटना घटित।
किनभने यो दुःखद मात्रै नभएर किनभने यस्ता घटनाहरू घटना घटिसकेपछि चाहिँ घटना पूर्व कसैले पूर्वानुमान गर्नुभएको छ भने त्यो उहाँहरूसँग सोध्नुपर्ने हुन्छ।
हजुर
साङ्केतिक रूपमा गरेको छ भने पनि उहाँहरूसँग सोध्नुपर्ने हुन्छ।
हजुर
यो घटना घटित भइसकेपछि यस्तो कुराहरूलाई हामीले खोज्ने भन्दा पनि आपद विपदका अवस्थाहरू के कति कारणले हुन्छन् भन्ने तर्क आफैमा ठिक छ, यो घटनालाई नजोडिकन।
हजुर
यतिखेर चाहिँ के छ भने अब शनि वक्र छन्, शनिको प्रत्यक्ष सरोकार चाहिँ ढुङ्गाहरूसँग रहन्छ, पत्थर आदि गरेका क्षेत्रमा रहन्छ र अर्को देशको अष्टम भावमा मङ्गल छ, मङ्गलको सम्बन्ध जमिनसँग रहन्छ। त्यसै गरी देशको चौथा भावमा राहु छ, त्यसमा कुनै न कुनै सङ्कट आउने हुन्छन् र यी आदि कुराहरू त भए, तर यसलाई लिएर यसले गर्दा यो भयो भन्नु चाहिँ त्यो चाहिँ अतियुक्ति हुन्छ। त्यस्तो कुरा चाहिँ यतिखेर भन्ने कुरा होइन। यतिखेर यो विषयमा चाहिँ हामीले मात्रै एउटा स्वरमा के भन्ने हो भने न तेरो न मेरो, न यो पार्टी न त्यो पार्टी, सबै मिलेर आफ्नो क्षमता र दक्षताले भ्याएसम्मको सशरीर आर्थिक सम्पूर्ण सहयोग हामीले त्यहाँ पुर्याउनुपर्छ।
उद्धार राहतको काम।
त्योभन्दा विकल्पको अरू कुरा यस विषयमा भन्नु भनेको चाहिँ अमानवीय नै हुन्छ।
यो गुरु यो छ, यो एउटा मानवीय हिसाबले जसरी हामीले त यहाँ अब वैदिक पूजा गर्छौँ, हामी प्रकृतिको पूजा गर्छौँ। केही 2-4 दिन अगाडि हामीले आफैले पनि एउटा आर्टिकल लेखेको थियौँ पलाञ्चोक भगवतीको, त्यहाँ पसिना आयो अनि त्यहाँ मैले यसो बुझ्दाखेरि केही अनिष्ट हुन्छ भन्ने कुरा गर्नुभएको थियो। यो के कस्तो हो गुरु, यस्तो कतिको सत्य हुन्छ?
होइन, अब यो त हेर्नुहोस् के छ भने पूर्ण रूपमा नेपाल भूमि देवी देवता आदि गरिएका सम्पूर्णको बसोबास भएको संसारको एकमात्र भूमि हो।
हजुर
यहाँ कुनै न कुनै रूपमा स्थापित भएका देवी देवताहरू बाट पूर्व सङ्केतहरू हुन्छन् र हामीले प्रकृतिमाथि विकासको नाउँमा हामीले धेरै प्रकृतिमाथि आक्रमण गऱ्यौँ, हामीले विदेशको नक्कल गऱ्यौँ, तर हामीले हाम्रो देशलाई बुझेनौँ।
हजुर
किनभने हामीले अन्यत्र भूमि र हाम्रो भूमिमा फरक छ। किनभने अन्यत्र भनेका चाहिँ खासै चाहिँ तपोभूमि, पुण्यभूमि, देवभूमिहरू छैनन्, केवल जमिन मात्र छ र केवल भौतिक आधारहरू मात्रै छन्। हामी कहाँ भनेको के छ भने हरेक कुना कुना हरेक क्षेत्रमा चाहिँ देवी देवताहरूले वास गर्ने भएको हुनाले कति ठाउँमा चाहिँ हामीले प्रकृतिलाई अनावश्यक रूपमा चलाउँदाखेरि पनि यस्ता घटना प्रतिघटनाहरू हुन सक्ने सम्भावनाहरू हुन्छन्। एक अर्को कुरा के छ भने अब दोलखा भीमसेनलाई पसिना आउँदा भनौँ अथवा चाहिँ नि माता पलाञ्चोक भगवती, दक्षिणकाली लगायतका मुक्तिनाथ हाम्रा चाहिँ नि अत्यन्तै प्राकृतिक पीठहरू पनि हामी कहाँ छन्, जस्तै वज्रबाराही, गुहेश्वरी, पशुपतिनाथ, यी यस्ता ठाउँबाट कुनै न कुनै प्रकारका सङ्केत हामीले नबुझ्नु हाम्रो कुरा भयो, तर साङ्केतिक रूपमा उहाँहरूको सञ्चार, उहाँहरूको सूचना चाहिँ प्राप्त हुन्छ र ती प्रकृतिलाई बुझ्न सक्ने, ती प्रकृतिलाई जान्न सक्ने त्यो निष्ठा, नियम, विधि विधान पालन गर्ने मान्छेहरूको कमी हुँदै आएको अवस्था छ।
पलाञ्चोक हजुर।
किनभने त्यसलाई कमी बनाउने नै प्रयत्न गरिएको छ, जसका कारण हामी दिनानुदिन विभिन्न प्रकारका घटना परिघटनाबाट हामी पीडित छौँ। किनभने हाम्रा मानवीय धरातलहरू पनि गुमिसकेका छन्। हामी मानवताको प्रवृत्तिभन्दा हामीले दानवताको प्रवृत्तिहरू पल पल देख्छौँ। बालबालिका बालिकाहरूमाथिको जघन्य अपराध, अनि एउटा सुरक्षा संयन्त्रमाथिको आक्रमण, अनि एक अर्कामा लुटपाट, यी सबै क्षेत्र चाहिँ के हो भने हामी जुन भूमि, जुन माटो, जुन संस्कार र जुन संस्कृतिमा जसरी रहनु पर्ने थियो, हामीले ती कुरालाई अवज्ञा गर्दै हामी देश नबुझिकन अन्तर्देश बुझ्ने भयौँ, जसले गर्दाखेरि हाम्रा दुःखद क्षणहरू दिनानुदिन नजिकिँदैछन्। अझै समय बाँकी छ, हामीले संवेदनशील हुन जरुरी छ। किनभने हामीले अमेरिका, जापान, युरोप, अझ कि भारतसम्म मात्रै पनि होइन, हाम्रो आफ्नै पहिचान छ, आफ्नै चाहिँ संस्कृति छ, आफ्नै संसार छ र हाम्रो त्यो एउटा संसारकै अलभ्य भूमि हो, जहाँ आपतकालमा देवताहरू आएर यहाँ बसोबास गर्ने गर्छन्। र इन्द्र आएर 33 कोटी देवता बसेका हाम्रा स्कन्द पुराण अन्तर्गत यिनै पशुपतिका वरिपरि 33 कोटी देवी देवताहरू मृगस्थलीमा आएर बसेका हाम्रा कथनहरू छन्। स्वस्थानीमा हामी घर घरमा पढ्छौँ। र कुनै कालखण्डमा त्यो खस राज्य अन्तर्गत पर्ने मानव सरोवरमा स्वयं स्वर्गका राजा इन्द्र श्राप परेर त्यहाँ पाप मोक्ष गर्नको लागि त्यहाँ आएर कमलको नलमा तपस्या गरेको हामी इतिहासहरू पाउँछौँ। र हामीले हाम्रै प्रकारको विकास गर्नुपर्छ, किनभने 21औँ शताब्दी यो वैज्ञानिक युगको पराकाष्ठमा हामी त्यहाँबाट विमुक्त हुन सक्दैनौँ। तर हामी प्रेरित भएर हामीले सम्पूर्ण कुराहरू आफ्नो भुलेर, आफ्नो धरातल, आफ्नो परम्परा, आफ्नो प्रकारको संस्कार संस्कृतिहरू भुलेर हामी अघि बढ्यौँ भने हामी त बर्बाद हुन्छौँ नै, फेरि संसारै बर्बाद हुन्छ। किनभने टाउको बिग्रिएपछि शरीरले काम गर्दैन, नेपाल रहेन भने संसार रहँदैन। यो कुरा पटक पटक विभिन्न समयमा, विभिन्न कालखण्डमा, विभिन्न सञ्चार माध्यममा मैले प्रवेश गरेकै 30 वर्ष भइसक्यो। कान्तिपुरको स्थापना कालको बेलादेखि म कान्तिपुर पेपरमा काम गर्दै टेलिभिजन लगायत विभिन्न टेलिभिजन र आज तपाईँहरू जस्तो युट्युब अरू अनलाइन क्षेत्रमा गरेर काम गर्न थालेकै, सार्वजनिक रूपमा सञ्चारमा काम गरेकै पनि 30 वर्ष पुरा भइसक्यो।
हजुरको यो लामो अनुभव पनि छ। हजुर
र यो प्रत्येक पल अहिले होइन, सुरुवातीको दिनदेखि आजसम्म म के भन्दैछु भने हामीले अरूलाई हेरेर हाम्रो विकास होइन, हामीलाई हेरेर अरूको विकास हेरेर हामीले पृथक खालको विकास गर्नुपर्छ।
हजुर
अरूकै दौडमा हामी दौडिनुहुन्न। जस्तै हामीले सुरुङकै कुरा गर्दा पनि हाम्रा कतिपय पहाडहरू हाम्रा किंवदन्ती कथा इतिहासले भन्छ, जस्तै नागार्जुन पहाड, त्यो चाहिँ त्रिशुलीबाट काठमाडौँ उपत्यकालाई निल्न भनेर आएको एउटा त्यहाँ नाग भन्ने चाहिँ हामी किंवदन्ती सुन्छौँ।
हजुर
र त्यहाँका पुराना हाम्रा उपत्यकाका गुबाजुहरूले तन्त्र विद्याद्वारा त्यहीँ स्थापित गरेर बालाज्यूभन्दा अगाडि बढ्न नदिएको भन्ने कथाहरू हामी सुन्न पाउँछौँ। चुरे पहाड अन्तर्गतका विभिन्न भूभागहरूभित्र हाम्रा देवी देवताहरू बसेका भन्ने हाम्रा कथनहरू पाइन्छ। त्यसले गर्दा हामीले अरूको तुलनामा, अरूको हिसाबमा अर्काको सुरुङ हेरेर, अर्काको विभिन्न कुराहरू हेरेर मात्रै हामी विश्वास गर्न सक्दैनौँ। किनभने त्यो गल्छीको बाटो जुन बनाइयो, त्यो बाटो बनाउँदाखेरि गल्छी काटियो, त्यहाँ चाहिँ नि त्यो नागको पुच्छर काटियो र त्यति बेलाको चाहिँ प्राविधिक मान्छेमा अनिष्ट भयो भन्ने पनि हामी सुन्न पाउँछौँ।
हजुर
त्यसले गर्दा हामीले अन्यको तुलनामा सोचबुझ गरी विचार गरेर गर्नुपर्ने हुन्छ। किनभने हाम्रो भूबनावट र हाम्रो प्राकृतिक साधन स्रोत नै हाम्रो फरक छ अरूको भन्दा। हामीले अरूको हिसाबले विकास त गर्नुपर्छ, तर हामीले आफ्नो वास्तविकतालाई बुझेर हाम्रा देश फेरि कस्तो छ भने हामी विभिन्न संस्कार विभिन्न संस्कृतिभित्र छौँ। हाम्रा विभिन्न सुदूरपश्चिमतिर जाँदाको संस्कृति फरक छ, मध्यपश्चिममा आउँदा फरक छ, सुदूरपूर्वमा जाँदा फरक छ।
फरक छ।
उपत्यका लगायतका विभिन्न चाहिँ पूर्व पुराना सहरहरूभित्र नेवारी
एउटै देवदेवता मान्ने पनि तरिकाहरू फरक फरक छ।
संस्कृतिभित्रको अर्को एउटा तन्त्र परम्पराहरू छ।
र हामीले यस्ता विविधताको एकताको एउटा चाहिँ प्रतीकको रूपमा रहेको संसारको मूल अङ्ग बनेको, मूल स्रोत बनेको नेपाल संसारको रक्षाको लागि पनि यो हुनुपर्ने जरुरी छ। र हामीले यहाँ के भने यहाँ हामीले चाहिँ अलिकति मात्रै खेलबाडे गऱ्यौँ भने हामी त दुखी भइहाल्छौँ, तर संसारले पनि दुःख पाउँछ। त्यो कुरा हामीले अरूलाई बुझाउनु पर्ने हुन्छ।
जस्तो गुरु यो भन्दै गर्दा जसरी हजुरले भन्नुभयो नि, यहाँ पछिल्लो समय त जुन अहिलेको जुन हाम्रो युवा प्रधानमन्त्री हुनुहुन्छ उहाँले त झन् शपथ गर्दाखेरि ग्रहण गर्दाखेरि नै ब्राह्मण राखेर पूजा गरेर अनि बटुकहरूलाई राखेर एकदम शक्ति आह्वान गरेर गर्नुभयो, झन् विधिपूर्वक पद सम्हाल्नु भयो भन्ने कुराहरू आएको थियो। के त्यहाँ मिलेको थिएन कि के थियो गुरु, के देख्नुभयो?
होइन, अब त्यो यस्तो छ, हाम्रो एउटा वैदिक सनातन अथवा चाहिँ हाम्रो हिन्दू परम्परामा के छ भने त्यो मिल्नु नमिल्नु भन्दा पनि भक्तिपूर्वक गरिने कुराहरूमा भक्ति ठुलो कुरा हो। र हामीले फेरि एउटा कुरा यो पनि हेर्नुपर्ने हुन्छ, उहाँले त्यो गर्दाखेरि न चाहिँ नि बृहत कष्टबाट कम कष्टमा आयो कि उहाँलाई हामीले त्यहाँ मात्रै हेर्न पनि मिल्दैन। वर्तमान प्रधानमन्त्रीकै कुरा गर्ने बेलामा त उहाँले हाम्रा प्राचीन सभ्यताका धारा, पौवा, पाटी, पँधेरा जो जति सांस्कृतिक अतिक्रमित क्षेत्र थियो व्यक्तिहरूबाट उहाँले धेरै चाहिँ उहाँ नगरमा हुँदा 3.5 वर्ष उहाँले आफ्नो ऐतिहासिक परम्परागत मठ मन्दिर लगायतदेखि धारा पौवा सबैको उत्खनन गरेर पुनर्निर्माण गरेको इतिहास छ। त्यसको लागि उहाँ धन्यवादको पात्र हुनुहुन्छ। सायद त्यही धर्म, त्यही संस्कार, त्यही संस्कृति, त्यही सबैको मनोभावनामा ईश्वरको अनुग्रह प्राप्त भएर होला उहाँकै नामबाट त आज चाहिँ उहाँ झन्डै 2/3 नजिक हुनुहुन्छ। त्यहाँ मिलेन भन्ने भने त्यहाँ भएर किन आयो भन्दाखेरि चाहिँ यो के हुन्छ भने अतिवादी सोच हुन्छ। कहिलेकाहीँ केही हाम्रा यहाँ अलि पश्चिमा परिचालित विद्वानहरू कहिलेकाहीँ मुक्तिनाथ जाँदा जहाज खस्यो भने ए मुक्तिनाथले रक्षा गरेन भन्छन्। यी त के हो भने वैदिक सनातन अथवा हाम्रो हिन्दू संस्कृतिमाथिको आक्रमण हो। जे जस्तो कुराहरू भोग्न पर्ने हो ती कुराहरू हाम्रा पूर्व कर्महरू अनुसारको हामीले भोग्नै पर्छ। अब घटना दुर्घटना परिघटनाहरू प्रधानमन्त्रीले वेदधुनी, बुद्ध धुनी लगायतका सम्पूर्ण नेपालमा अवलम्बन गरिएका सांस्कृतिक पक्षहरू जोडेर उहाँले शपथ ग्रहण लिँदा पनि हुनै पर्ने कुरा त टर्ने कुरा भएन। तर अब त्यहाँ धेरै हुने ठाउँमा थोरै होला, त्यसबाट लाभ हुँदैन भन्ने कुरा होइन। किनभने ईश्वरले गर्ने चिजहरू भनेको त्यो अकल्पनीय हुन्छ, अशोचनीय हुन्छ। त्यसमा चाहिँ देशको एउटा राष्ट्राध्यक्ष, कार्यकारी प्रमुखले गरिने प्रार्थना, त्यसमा गरिने उपासनाबाट केही न केही लाभ पक्कै मिल्छ। हामीले त्यसलाई खिसीटुरी गर्ने, त्यो गरेर के भयो भन्ने भने चाहिँ के हो भने त्यो भनेको चाहिँ वास्तवमा हामीले हाम्रो आफ्नै परम्परा, आफ्नै शक्ति, आफ्नै साधन, आफ्नै इतिहासमाथि बोलिने धावा हो। उहाँले गरेका नगर प्रमुख हुँदा गरेका कार्यहरू स्तुत्य छ। अब वर्तमान अवस्थामा गर्ने कुराहरू भने 5 महिनामा देशलाई एउटा सिङ्गो देशको प्रधानमन्त्री वा नगरको एउटा प्रमुख मात्र जस्तो होइन। उहाँको प्रयास जुन प्रकारको छ, उहाँले प्रयास गर्दा केही विधि विधानहरू नपुगेको र केही कुराहरू नभएको त देखिन्छन्। उहाँले कमी कमजोरी सुधार्दै जानुहोला, बन्ला, हामी त्यसलाई त्यसरी हेरौँ। अन्त्यमा गएपछि चाहिँ के छ भने नेपालमा शासन गर्नेहरूको इतिहासलाई हेर्ने हो भने तपाईँ मल्लकाललाई हेर्नुहोस्, मल्लकालदेखिको सबै कुरालाई हेर्नुहोस्। यहाँ के छ भने जो मान्छेले नेपालमा शासन गर्छ, नेपालप्रति प्रतिबद्ध र यो परम्परा संस्कृतिप्रति प्रतिबद्ध हुँदा नै यहाँ सुशासन गर्ने, देश निर्माण गर्ने कुराहरू गर्न सक्छन्। जसरी मल्लकालीन रूपमा कलात्मक र तन्त्रात्मक र धर्मको धरोहरको रूपमा जसरी विकास भयो, अब त्यसै त्योभन्दा पूर्वकालमा
स्वर्णयुगै भनिन्छ भन्न
त्योभन्दा पूर्वकालकाहरू पनि कति हामी चाहिँ नि विभिन्न खालका पुरातात्विक क्षेत्रभित्र धार्मिक अवशेषहरू प्राप्त गर्छौँ। र जसले नेपालमा राज्य गर्दाखेरि धर्मप्रति प्रतिबद्ध भयो त्यसले नै यहाँ उल्लेखनीय प्रगति गरेको छ र देश निर्माण भएको छ। र अत्यन्तै क्रूर तानाशाह भनिएका राणाहरू पनि धर्म संस्कारप्रति भने उनीहरू प्रतिबद्ध थिए। केही ज्याजातिहरू उनका धेरै थिए र पनि मूल धर्मप्रति उनीहरू प्रतिबद्ध थिए।
जस्तो गुरु, अब अहिले चाहिँ जस्तो अझै पनि पानी पर्ने समय त अझै बाँकी छ, यो ज्योतिषी हिसाबले चाहिँ अझै के देखिन्छ गुरु? यो कतिको सङ्कट अझै ठहरेको छ कि कस्तो?
होइन, अहिले त यो पानी नै जुन कुरा गर्ने भन्दाखेरि अब आजको हामीले बाढीको कुरा गरिराख्ने बेला त्यो हामी कहाँ पानी परेकै छैन।
हजुर, होइन, हाम्रोबाट होइन।
र अर्को कुरा के छ तपाईँको भने यतिखेर शनिको र प्रभावमा त्यस्तो बिना पानी परेर बाढी भन्ने छैन। यो चाहिँ कस्तो भने आकस्मिक हुने दुर्घटना हो। अनि अर्को चाहिँ के छ भन्दा यो जस्तै अघि हामीले भन्यौँ नि, हामीले प्रकृतिका धेरै प्रकारका अवयवहरूलाई ध्वस्त बनाइसक्यौँ।
हजुर, अँ हजुर,
त्यसले गर्दाखेरि अब विश्व नै एउटा चाहिँ तपाईँको के छ भने यो परिवर्तित मौसम भइसक्यो। अब जाडोको समयमा गर्मी, गर्मीको समयमा जाडो, यस्तो स्थिति आइसक्यो। तर त्यस्तो एकदम ठुलो भेलबाढी आउँछ भन्ने अवस्था अहिले ग्रह गोचरको होइन।
अझै छैन। जस्तो गुरु, यो अब हामीले जसरी हेर्दाखेरि हजुर त राजनीतितिर पनि सबै कुरा विश्लेषण पनि गर्नुहुन्छ, यो चाहिँ भू राजनीतिक खेलको कारणले हो भन्छ, नेपालको त अहिलेको त त्यो असर होइन।
होइन, अब यस्तो हुन्छ हेर्नुहोस्, अब आजको विश्व भनेको के छ तपाईँको भने यो 21औं शताब्दीको विश्व भनेको चाहिँ यो कुन कुनै देश आफू आफैमा परिपूर्ण छैन। विश्व राजनीतिलाई नै भू राजनीति भनेर भन्छन् के अरे आजकलका आधुनिक भाषा बोल्नेहरूले जियो पोलिटिक्स भन्छन्। त्यसमा त को अछुत छ र सबै हुन्छन्। हामी कहाँ पनि त्यो नभएको होइन। तर कुरो के छ भने तपाईँ जहाँबाट जसलाई जसरी ल्याएर जोड्नुहोस्, तर उभिनु त त्यही देशको नागरिक पर्छ होला नि त, होइन र? जस्तै इमरान खान उठे, कसो के सोच थियो, तर त्यहाँ त पाकिस्तानी नै थिए।
थिए
अनि अब जेलेन्स्की युक्रेनमा आए, पात्र त्यहीँकै थिए।
जेलेन्स्की थिए,
र यहाँ पनि कोही केही कथा कदाचित खेलेका छन्, गरेका छन् भने त त्यसको उभिने पात्र दोषी हो नि त, उभिनु भएन। राष्ट्रहितमा उभिने मान्छेले कुरा सबैको सुन्नु पर्यो, काम आफ्नो गर्नु पर्यो। यो भूराजनीति अथवा चाहिँ विश्वको परिवर्तित राजनीति त्यो त राजा महेन्द्रको बेलामा पनि थियो नि त।
सधैँ त भनिरहेको छ।
किनभने त्यो बेला पनि यस्तै अहिलेको जस्तै अवस्था हो विश्वको राजनीति। अहिले चाहिँ अब हात हातमा मोबाइल र कान कानमा सबैको आँखा आँखामा पुग्यो अत्याधुनिक फोनका कारणले। त्यो बेला चिठी पत्रको आदान प्रदान हो। तर त्यो गरिबी र धनीहरूको बिचको चाहिँ जुन वातावरणमा भइरहेको अवस्थामा दुईटा देश हाम्रा छेउमा, हामी चाहिँ धनी थियौँ।
हजुर,
के छ भने त्यति बेलाको मूल सम्पत्ति कृषि थियो, हामी कृषिमा अत्यन्तै सबल थियौँ, हामी धनी थियौँ भने हाम्रा दुईपट्टि ठुलो जनघनत्व भएका दुईटा देशहरू गरिब थिए।
त्यो कृषिमा हामी
त्यही वातावरणको चाहिँ विश्व राजनीतिहरू घुमिरहेको थियो। त्यही विषम परिस्थितिमा पनि एउटा 10 वर्ष कार्यकालमा विश्व सामु नेपाल चाहिँ एउटा ऐतिहासिक र सन्देशवाहक देश हो। नेपाली भएर हेर, नेपाली बनेर सिक। त यो भूराजनीतिको कुरा गर्ने बेला त साम्राज्यवादीहरू भारतसम्म आइपुगिसकेका थिए। झन् साना ठुला गरेर 700-800 राज्यहरूलाई एकीकृत गरेर राजा महाराजाहरू थुन्दै लगेको बेलामा 2200-2400 राज्यको 18औँ शताब्दीतिर पृथ्वीनारायण शाहले यत्रो नेपालीकरण गरेर आफूलाई गोर्खाली नभनेर फेरि नेपाल देश भनेर, किनभने इतिहासमा जे थियो, इतिहासको ठुलो राज्य कुन थियो त त्यति बेला नेपालीकरणको समयमा भन्दा त्यो नेपाल भन्ने देश थियो।
हजुर
त त्यो नेपाल भन्ने देश पहिले पनि धेरै पर परसम्म पुगेको थियो। बिचमा आएर आफ्नै हिसाबले म राजा म राजा भन्दै गएर 2200-2400 हुनु पुगेको थियो। गोर्खा देश भने पनि हुन्थ्यो नि, किनभने यो चार वर्ण 36 जातको फुलबारी सबैको साझा हो।
हजुर,
यहाँ आफ्ना कुल धर्म आफ्नो हिसाबले मान्नु सबैले, यो भूगोल मात्रै एक हो, संस्कृति अनेक छ। र यो दुई ढुङ्गाको तरुल आदि गरेका दिव्य उपदेश दिएर त्यो बेला भयो। र 10 वर्ष कार्यकालमा राजा महेन्द्रबाट गरेका विकास, औद्योगिक क्रान्ति त यी भूराजनीतिकै बिचमा गरेको हो नि त। हामीले जहिले पनि भूराजनीति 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 भन्दै कति दिन हामी चाहिँ अरूलाई दोष त
त्यो त नेतृत्वमा भर पर्दो रहेछ, उसले कति कसरी प्रयोग गर्न सक्छ।
त्यही हो, अप्ठ्यारोको बेलैमा हो नि त, मतलब सकिने पनि बन्ने पनि। मैले यहाँलाई अघि नै निवेदन गरेँ, अब तोप बारुद गोला बम आदिको चाहिँ साम्राज्यवादीहरूको उद्घोषलाई खुकुरी खुँडा बन्चरा आदि गरेर पृथ्वीनारायण शाहको नेतृत्वमा सम्पूर्ण नेपालीहरूले मेचीदेखि महाकालीसम्मको नेपालीले काँधमा काँध मिलाएर त्यो चाहिँ नि विशाल आजको नेपाल निर्माण गर्नको लागि सम्पूर्ण नेपालीको बलिदानी उनको नेतृत्व स्तुत्य छ नि त। त्यसपछि त्यतिले पुगेन, मुक्तियारी राज्यमा, नायबी राज्यमा बहादुर शाहले पृथ्वीनारायण शाहभन्दा डबल राज्य आर्जन गरे। अब सिधै भन्दा कतिपयको अपमान हुन्छ। बिचको कालखण्डमा फेरि त्यो ब्रिटिससँग युद्ध नगर्ने भन्दा भन्दै कसैको एकल निर्णयले धेरै भूभागहरू खोसिए। सुगौली सन्धि हुन पुग्यो। सुगौली सन्धि पनि षड्यन्त्रमूलक तरिकाले हुन पुग्यो, किनभने चन्द्रशेखर उपाध्याय, गदाधर मिश्रले आफूले उनीहरू इन्डियासँग मिलेर बनाएको र नेपालका शासक र संरक्षक कसैले आधिकारिकता प्रमाणित नगरेको कुराहरू यही हो भनेर त्यो सन्धिलाई प्रमाणित गर्ने सम्मको दुष्प्रयासहरू भए, ती हामी स्वीकार्न बाध्य भयौँ।
त्यो त अहिले फेरि त्यो प्रमाणै छैन भन्ने कुरा आइरहेछ।
होइन, अब प्रमाण त यस्तो छ, अब तपाईँको कुरा के छ भने मलाई जहाँसम्म लाग्छ प्रमाण चाहिँ पूर्व राज परिवारका सदस्यहरूसँग हुनुपर्छ, मलाई जहाँसम्म लाग्छ। नहुँदा पनि प्रमाण नहुँदैमा तपाईँले घर जग्गा तपाईँले आफूले जोतखन गरेर बसेर खाइरहनु भएको छ, तपाईँ हुनुहुन्छ नेपाल देश भन्ने छ भन्ने कुरा त छ, त्यसलाई हराएको भयो भने कहीँ न कहीँ विश्व मानचित्रमा होला। हाम्रा नक्साहरू, हाम्रा सन्धिपत्रहरू कति हामीसँग चाहिँ नि छापिएका छन्, कति हामीसँग पाण्डुलिपि अन्तर्गत होलान्, कति चाहिँ नि हिजो ब्रिटिसले इन्डिया छोड्ने बेलामा केही प्रतिहरू उसको साथमा लगेर उसले राखेका होला। नेपालकै शाहवंशीय विरासतहरूसँग पनि मेरो विश्वास, मलाई जहाँसम्म छ हुनसक्छ ती सन्धि सम्झौता पत्रहरू।
जस्तो कुरो हामीले शाहवंशको कुरा गरेँ, पछिल्लो समय फेरि राज संस्था पुनर्स्थापनाको कुरा पनि उठिरहेको छ। हजुरले देख्दाखेरि के देख्नुहुन्छ आफ्नो ज्योतिषीय हिसाबले?
अब यो यस्तो छ, हेर्नुहोस्, अब कुरा के छ भने राज संस्था भन्दा पनि राजनीति भन्ने चिजहरू चाहिँ कहीँ केही पनि असम्भव हुँदैन, सबै सम्भव भइ नै रहन्छ। राजाले पहिले त राज संस्थाको कुरा त अरूले गरे हो, राजा स्वयंले म राजा बन्छु भन्नुभएको छैन। अब उहाँले जहिलेसम्म उद्घोष गर्नुहुन्न अरूले भनिदिएर पनि हुँदैन। एक दोस्रो कुरो, तपाईँ अहिले अब अलि मसँग पहिलो संवादमा हुनुभयो। अब मेरो आफ्नो अनुसन्धानले त 2073 मा नै राज संस्था फर्किन्छ भनेर मैले त्यही बेला भनेको हो। तर त्यो बेला नआइसकेको, त्यसमा मैले फेरि भनिराख्ने भन्ने चाहिँ त्यो भन्ने चाहिँ त्यति उपयुक्त हुन्न भन्ने मान्छु मैले। तर के हुन्छ
देख्न चाहिँ फर्किने जस्तो देख्नुहुन्छ
अहिले विकल्प जहिले पनि बाँकी हुन्छ। अब अहिले चाहिँ राजाप्रतिको जनास्था यो विगतको 19-20 वर्षमा धेरै बढेको देखिन्छ। त्यो तपाईँहरू सञ्चारकर्मीहरू पनि देख्नुहुन्छ। ग्रह गोचरले पनि त्यो पक्षलाई अलिकति भरथेक त गर्छ, तर मुख्य कुरा के हो भने यो चाहिँ अब ज्योतिषभन्दा बाहिर हुनसक्छ होला। अघि नै यहाँले भन्नुभयो भूराजनीति, जसले आखिर हिजो पनि पात्र नेपाली उभिएको हो, पूर्ण रूपमा नेपालीले नै राज संस्थाको अन्त्य गरेको त होइन, नेपाली उभिएकै हुन् र नेपाली उभ्याउन बल पुर्याउने फेरि त्यति बेलाको राज परिवारको अथवा राज संस्थाको वरिपरि बसेका स्वार्थी घेराहरूको उन्माद पनि एउटा सहयोग हुन पुग्यो। त्यही मौकामा चाहिँ नि विश्वका नेपाललाई स्थिरता र स्थायित्व नदेख्न चाहनेहरू एकताको रूपमा उभिएको बलियो खम्बाको रूपमा भएको राज संस्थालाई नेपालीको पछाडि बसेर अर्जुनसँग भीष्मको युद्धमा शिखण्डी बिचमा आए जस्तो नेपाली जनतालाई अगाडि राखेर विभिन्न खेल खेलिए। नेपाली जनताले त ती कुरा क्रमशः बुझ्दै गएका छन् र ए होइन रहेछ, हामीलाई राजा चाहिने रहेछ भन्ने आवाजहरू चाहिँ प्रशस्त मात्रा मुखरित भएको छ। तर फेरि पनि के छ भने तिनै शक्तिहरूले आवश्यकता ठान्छन् कि ठान्दैनन्। एउटा कुरा चाहिँ मैले तपाईँसँग के भन्न सक्छु भने हिजो उनीहरूले जुन उद्देश्यको लागि त्यो संस्थाको बहिर्गमन देखे, आज त्यो उपयुक्त नभएको महसुस गरेको अवस्था चाहिँ हो। त्यसले गर्दाखेरि के छ भने अब हाम्रो स्वार्थभन्दा नि उनीहरूको स्वार्थमा कसैको पनि एकल विजय नभएको कारणले ती सम्भावनाहरू अरू बढी बढेका हुन्, जसमा शाहवंशीय इतिहासले नेपाली जनतालाई दास बनाएर नेपाल राज्यलाई कसैको औपनिवेशिक रूपमा राज संस्थाको प्रतीक बनेर उभिन उनीहरू चाहँदैनन्। सार्वभौम स्वतन्त्र नेपाललाई र नेपाली जनताले उभ्याउँदाखेरि विदेशीहरूले अन्यको तुलनामा राज संस्था बरु ठिक भन्ने अवस्था बनेको खण्डमा त्यो वातावरण बन्न सक्छ।
पछिल्लो समय चाहिँ मैले केही संवाद गर्दाखेरि भन्नुहुन्छ, अब चाहिँ यी नेताहरूले चाहिँ विदेशी हस्तक्षेप अथवा विदेशी जुन प्रेसर छ अब थाम्न सक्दैनन्, एउटा शक्ति हो, राजाको विकल्प छैन।
होइन, त्यो आवाजहरू यहाँले गरिरहँदा, हामीले सञ्चारमा कुरा गरिरहँदा, हामीले फेरि सञ्चारभन्दा बाहिर र आम जनमानसमा आम नागरिकहरूसँगको आफ्नो व्यक्तिगत संवाद, कामको सिलसिलामा हुने भेटघाटमा हिजोको दिनमा नाम सुन्न नचाहनेहरू पनि आज हामीले हिजो गल्ती गरेछौँ चाहिने रहेछ भन्ने मनोविज्ञान चाहिँ पर्याप्त मात्रामा बढेको छ। नेपालीकै हिसाबले हेर्ने हो भने त त्यो आइसक्यो भन्दा हुन्छ, तर के छ भने अब अन्य हाम्रा मित्र देश, दूरदेश, मुख्य चार शक्ति, चार शक्तिको साझा बिन्दु बन्न सकेको खण्डमा नेपालमा राष्ट्र संस्था पुनर्स्थापित हुन सक्छ। त्यो भनेको भारत, चीन अनि युरोपियन युनियन र अमेरिका, मुख्य चाहिँ यिनीहरू हुन्। अर्को चाहिँ के हो भने अब नेपाली जनताले सर्वत्र सबैलाई नै उछिनेर, त हिजो त कसैको चाहिँ के अरे सर सहयोग त थिएन नि त, नेपाली एक्लै भएर पृथ्वीनारायण शाहका विरुद्ध सबै लागेका थिए, तर पनि नेपाली जनताले त्यो साहस गरे, मर्न तयार भए, तर नेपाल बनाएरै छाड्ने भन्ने प्रतिबद्धता जनाए। त्यसको नेतृत्व गोरखनाथ गोरखकालीको आशीर्वाद प्राप्त बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट नेतृत्व भयो। सम्पूर्ण वीर गोर्खालीहरूले नेपाल एकीकरण गर्न उहाँलाई साथ दिए आफ्नो क्षेत्रबाट। तर मुख्यतया चाहिँ के छ भने त्यही नहोस् भन्नकै खातिर पृथ्वीनारायण शाहको कार्यकाल पछाडिदेखि नै नेपालीहरूलाई विभिन्न क्षेत्रमा विभाजन गर्न त्यहीँबाट सुरु भएको थियो। तपाईँको चाहिँ हस्पिटलमै गएर चाहिँ के थियो भने हाम्रा परम्परागत कुराहरूलाई बिहान दिउँसो बेलुका भन्ने हाम्रा चाहिँ प्रहर घडी पला हटाएर एकैचोटि एएम र पिएमको कुराहरू त्यहाँ ल्याइयो र त्यहाँ मिसनरी अस्पतालभित्र नेपाली पञ्चाङ्गका गते तिथि बारहरू राखिएन, अन्तर्राष्ट्रिय वर्ष तारिकहरू राखिए। त्यो त अलिअलि अलिअलि गरेर वेशभूषामा पुग्यो, भाषामा पुग्यो। हामीलाई संस्कृत बोल्न लाज हुने भयो, इङ्ग्लिस बोल्दा गर्व हुने भयो। त्यसै गरी हामीलाई पूजापाठ गर्न अथवा चाहिँ हामीले हाम्रो परम्पराहरू गत संस्कारहरू मान्नभन्दा विदेशी आयातित कर्म संस्कार भाषा भूषा भेषमा हामी चाहिँलाई लोभ्याउँदै अर्थतन्त्र नै सबैभन्दा ठुलो कुरा हो भनेर हामी झन्डै 70 वर्ष अगाडि, 60 वर्ष अगाडि हामी विभिन्न मुलुकलाई खाद्य सामग्रीहरू सहयोगको रूपमा अनिकाल पर्दा निर्यातै गर्थ्यौँ, र सहयोग पनि गर्थ्यौँ।
त्यो त देखिरहेको छ, हामीले निर्यातै गर्थ्यौँ जस्तो गुरु अब
अहिले हामी के छौँ त अर्काले देखाउनु पर्ने
देखाएर अहिले त हामीले अब माग्नु पर्ने छ, अब भोलिबाट सुरु हुन्छ होला। हुन त पछिल्लो समय सरकारले राजनीतिक नियुक्ति गर्न नसकेला कतिको इफेक्टिभ हुन्छ त्यो देखिएला, त्यसमा धेरै नगिजोलौँ। जस्तो गुरु मैले सुन्ने गर्छु यत्रो प्रचण्ड बहुमत भएको सरकार छ, त्यही पनि अर्ली इलेक्सनसम्म हुनसक्छ भन्ने प्रेडिक्सनहरू आइरहेको देखिन्छ, के छ गुरु यसमा के देखिन्छ?
नेपालमा दुईटा तिनवटा कुरा छन्। एउटा कुरा त पहिलो कुरा यहाँ 2/3 र पूर्ण बहुमत प्राय पूर्ण कार्यकाल रहेको छैन।
छैन।
तपाईँलाई भनौँ 17 साल 15 साल त्यहाँ अत्याधिक मात्रामा 2/3 भन्दा पनि माथि तर त्यो 17 महिनामा दुर्घटना भयो।
माथि आयो,
त्यसपछि तपाईँको 48 सालमा चुनाव भयो, त्यहाँदेखि पूर्ण बहुमत निर्धक्कको बहुमत थियो,
त्यो पनि 51 सालमा फेरि अर्ली इलेक्सन,
त्यहाँ फेरि त्यही आफैभित्रबाट फेरि तपाईँको अब त्यसपछि 56 सालमा पनि बहुमत थियो, त्यो पनि गति लिन सकेन, मध्यावधिमा त पुगेन, पूर्ण अवधि पनि गएन र त्यसले कुनै स्थायित्व दिन सकेन। त्यसपछि तपाईँको अब यी सबै कुरालाई केलाउँदै गएर दुई पार्टी एक भएर झन्डै 2/3 नजिक त हामीसँग 74मा पनि थियो। त्यो एउटा पक्ष हो। त अर्को अहिलेको जुन चाहिँ यहाँले 2/3 कुरा गरिरहनु भएको छ, यो चाहिँ कस्तो हो तपाईँको भन्नुला भने नेपालको धर्म परम्परा र अमेरिकाको नागरिक जस्तै यो 2/3 चाहिँ, जस्तै नेपाली कुनै एउटा एकल धर्म संस्कार संस्कृति छैन नि त, बहुधर्म बहुसंस्कृतिक हो, पूर्ण रूपमा एउटा हिन्दू अधिराज्य छ, तर त्यो भित्र पनि थुप्रै चाहिँ नि हाम्रा अरू विभिन्न संस्कार संस्कृतिहरू छन्। त्यसै गरी हाम्रो मौसम पनि थरीथरीको छ, त्यही मौसम अनुसार उत्पादन पनि थरीथरीको जस्तो त्यो अमेरिकामा कुनै एउटा चाहिँ 400 वर्ष पुरानो त कुनै पनि छैन, सबै कोही कहाँको छ, कोही कहाँको छ, कोही कहाँ छ भने अहिलेको तपाईँको चाहिँ अहिलेको वर्तमान सरकारको रासोपाको हो त्यो दुई तिहाई भन्ने चाहिँ के हो भन्नु भने त्यो चाहिँ त्यो एउटा कुनै एउटै विचारधारा भएको पूर्ण सुसङ्गठित ऐतिहासिक पार्टी होइन। अकस्मात गठन भएको पार्टीभित्र कोही कतै भ्रष्टाचारी भएर भाग्न परेका, कहीँ कतै चाहिँ तपाईँको टिकट नपाएका, कहीँ कतै मान थान नपाएका धेरै पार्टीबाट त्यहाँ छिरेका छन्। कतिपय ठाउँमा कतिपय अवस्थामा चाहिँ भोटरकै कुरा गर्ने बेलामा त्यति बेलाको सशक्त राजावादी भन्ने उनीहरूले पनि राप्रपाले कहिले दुई तिहाई पुर्याउन सक्दैन, बरु यसलाई बनायो भने भन्ने कतै न कतै कुनै न कुनै रूपमा राष्ट्र संस्थातिर झुकाव छ भन्ने मनोविज्ञानलाई अस्त्र बनाएर प्रशस्तै राजावादीका भोटहरू पनि लिएका छन्। र अब नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेसका त प्रशस्तै मान्छेहरू त्यहाँभित्र छिरेका छन्। अब त्यहाँ त के छ भने रासोपाको आफ्नै मौलिकता कति छ भन्ने छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने सङ्गठनात्मक मनोविज्ञानसँग रविजी हुनुहुन्छ अनि एउटा व्यक्तित्वको प्रभावको जनमत ठुलो हिस्सा बालेनजीले बोक्नु भएको छ र विभिन्न पार्टीका विभिन्न स्वार्थका मान्छे छिरेका छन् त्यहाँ। त्यसरी एउटै तपाईँले अहिले भने जस्तो भोलि कुनै कुरा निर्णय गर्ने बेलामा तपाईँको राष्ट्रिय स्वार्थका कति चिजहरू होलान्, अराष्ट्रिय तत्त्वहरू कति छिरेका होलान्, र ती सबैले चाहिँ एक मतमा होइन एक मतमा भोलि त्यहाँ तपाईँले कुनै पनि कुरा प्रस्ताव ल्याउँदाखेरि एक मतमा पास गराउने सपना तत्कालको संरचनाभित्र नदेख्दा हुन्छ।
त्यो संसदमै उकुस मुकुस देखिन्छ हामी संसद
तपाईँहरू सञ्चारकर्मीले त्यो कुरामा अलिकति ध्यान दिनुपर्ने हो, किनभने नेपाली काङ्ग्रेसको पाठशालाबाट आएको मान्छेले पूर्ण रूपमा भोलि भारत विरोधी अथवा भारतसँग हुनुपर्ने विषयको चाहिँ कुनै प्रस्ताव आयो भने स्वीकार्ला, त्यसै गरी अब चाइनाको विरुद्ध कुनै प्रस्ताव ल्यायो भने स्वीकार्ला, त्यसै गरी अमेरिकाको विरुद्ध कतिपय ल्यायो भने स्वीकार्ला। त्यस कारण के छ भने त्यहाँ मुख्य समस्या त के छ त भन्यो भने त्यहाँ थुप्रै आइएनजिओ, एनजिओ, आइएनजिओका मान्छेहरू त्यहाँभित्र छन्। अनि अर्को चाहिँ के छ भने विभिन्न स्वार्थबाट प्रेरित मान्छेहरू छन्। कुनै 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्षको ठुलो इतिहास बोकेको सङ्गठनात्मक राजनीति भएको त्यो संस्था होइन,
होइन।
जसमा त्यही अब रिस उठेका कुनै पार्टीसँग, कुनै व्यक्तिसँग नेतृत्वलाई नटेर्न सक्ने खालका मान्छेहरू त्यहाँभित्र छिरे। अब तपाईँको 2007 साल 6 सालमा कम्युनिस्ट स्थापना भयो, त्योभन्दा अगाडि झन्डै 7 वर्ष अगाडि नेपाली काङ्ग्रेसको स्थापना भइसकेको छ विभिन्न कालखण्डमा। राप्रपाकै सुरुवात 47 साल 48 सालतिर छ। अनि नेकपा माओवादीकै कुरा गर्दाखेरि भूमिगतको जोड्ने हो भने झन्डै 35-36 सालदेखि इतिहास छ। अब यी सबैले त तपाईँको चाहिँ 27 घन्टाबाट 28 घन्टा टिक्न सकेन। त्यत्र सङ्गठनात्मक संरचना हुनेहरूले भने उहाँहरूको त कतिपय मान्छेहरू त्यहाँ त पार्टीभित्रको पार्टीको सिद्धान्त, नीति, नियम, प्रतिबद्धता त थुप्रै कार्यकर्ताहरूको थियो नि त,
उहाँहरूले 3 चोटिसम्म त प्रशिक्षणै चलाइसक्नु भएको त्यसैलाई
होइन? त्यो पार्टीको मैले कुरा गरिनँ, सङ्गठनात्मक संरचना त उहाँहरूको मजबुत थियो नि त।
थियो।
तर त्यस्तो सङ्गठनात्मक संरचनाको मजबुती त तपाईँको चाहिँ नि उत्तरविहीन भएर निरीह बन्न पुग्यो।
24 घन्टामै ढल्न पऱ्यो।
यो चाहिँ मतलब कोही कोही नेता एकल हुन पुगे। यो त के छ भने विभिन्न स्वार्थबाट जोडिएको समूहमा भोलि ठुलो सङ्कट आइपऱ्यो भने जब भागिहाल्छ नि। त्यहाँ त तपाईँहरूको उहाँहरूले पनि बुझ्नुपर्ने, तपाईँहरू पत्रकारहरूले बुझ्नुपर्ने, आम नेपालीहरूले पनि बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के हो भने यसलाई पूर्ण रूपमा चाहिँ नि दुई तिहाईको एउटै विचार, एउटै सोच, एउटै भावनामा सुसङ्गठित संरचना होइन यो। त्यसकारण यसलाई त्यस्तो दुई तिहाईको भनेर एकदमै ठुलो प्राविधिक रूपमा होला, तर भित्री रूपमा त्यसरी विश्वस्त नहुँदा बेस्ट हुन्छ। तर यसको मतलब यो होइन कि अब विभिन्न आफ्नै खालका बाध्यताहरू छन्। अब तपाईँले सरस्वती अहिले हेर्नुभयो भने यहाँ केही बनाउने केही गर्ने भन्दा पनि तपाईँ प्रतिपक्ष हेर्नुहोस्, प्रतिपक्षले सरकारलाई केही कुरा औल्याउला भन्यो भने ऊ आफ्नो बचाउमा छ, सरकार आफ्नो बचाउमा छ, कर्मचारी आफ्नो बचाउमा छ, सुरक्षा संयन्त्र आफ्नो बचाउमा छ। त सबै त आफ्नो बचाउमा चाहिँ त्राहिमाम छन् भने देश कसले बनाउँछ र कसले बचाउँछ?
होइन गुरु, यही त यसैको बारेमा बुझ्नु खोजेँ। जस्तो अहिले यत्रो सरकारलाई केही पास गर्नु पऱ्यो भन्दा रोकिन्न, तर अहिले तपाईँले भने जस्तै कुनै पनि सेक्टर अहिले फ्रिली काम गर्न सकेको छैन र बजार चलायमान भएको छैन। त्यसैले गर्दा नि मान्छेले सुरु गरेका होलान् अब अर्ली इलेक्सनको। यो ज्योतिषीय हिसाबले चाहिँ के देखिन्छ यसमा?
होइन, यो अवस्था त्यति सहज छैन।
हजुर।
अब चुनाव हुन्छ अथवा चाहिँ नि सर्वपक्षीय भएर राष्ट्र निर्माण गर्ने भनेर प्रतिबद्धता जनाएर सर्वपक्षीय सरकार बनाउँछन् अथवा चाहिँ नि ल्याङल्याङ लुङलुङ गरेर 5 वर्ष जान्छन्। यस अन्यलको अवस्था छ। यो एउटा अहिले चाहिँ ग्रहले चाहिँ के भनिरहेको छ भने पूर्ण रूपमा चाहिँ नि अन्यलको अवस्था छ, अलिकति पनि चुक्यो भने जे पनि हुनसक्छ भन्ने हो ग्रहको अवस्था। आगामी यो वर्षभरि एउटा कुरा सत्य चाहिँ हो, यो वर्ष राष्ट्र निर्माणको लागि उपयुक्त वर्ष हो र पुनः नेतृत्वको उदय हुनसक्छ।
हजुर।
नेतृत्वले अलिकति पनि छलछाम गर्न खोज्यो, लक पकायो भने भन्नेसम्म ग्रहले भन्ने अवस्था हो। तर सहज छैन, असहजताभित्रबाटै सहज बनाउनु पर्ने हो। आगामी माघ 9 गतेसम्मका अवस्थाहरू भनेका प्रशस्तै उतार चढावको सामना गर्नुपर्ने नै हो।
अझै भनेपछि अझै 5-6 महिना बाँकी छ गुरु।
छ, त्यो छ, तर नराम्रोबाटै राम्रो मैले यहाँलाई अघि नै निवेदन गरेँ।
हजुर।
पृथ्वीनारायण शाहले पनि त्यस्तै सबैतिर नराम्रो भएकै बेला एउटा शक्तिशाली नेपाल निर्माण गरे हो। गरिबीको रेखामुनि पुग्न लागेको देशलाई संसारको सामु ओझेलमा परेको देशलाई चिनाउन राजा महेन्द्रले त्यस्तै अप्ठ्यारो बेला गरे हो र अहिले पनि त्यस्तै अप्ठ्यारो बेला हो। देश बनाउनेको लागि र बिगार्नेको लागि दुवैको लागि यो बिगार्ने सोचले आएकालाई पनि यो अवसर हो, बनाउनेको सोचले आएकालाई पनि यो अवसर हो। तर नेपाल यस्तो भूमि हो, यहाँ प्राकृतिक भन्दा नि दैविक भन्छौँ हामी, आधुनिकता व्यक्तिहरूले प्राकृतिक भन्छन्। दैवी शक्तिले विभिन्न कालखण्डमा भएका आक्रमणहरूको विरुद्धमा र नेपालमा नेपाली भएर शासन नगर्नेका नेपालीकै विरुद्धमा पनि यहाँका दैवी शक्तिले दण्ड दिएको छ। त्यसकारण देश बनाउनेलाई आशीर्वाद, देश बिगार्नेलाई दण्ड दिने वर्ष हो, दिन्छ भन्ने कुरा यो विश्वास
जस्तो गुरुलाई मैले अब फेरि मैले यहाँ ज्योतिषमा कुरा आउँछ, मलाई लास्टमा एउटा क्वेसन आइहाल्छ कि त्यो चाहिँ अब ज्योतिषलाई विज्ञान होइन भन्नेले भने आलोचना आउँछ एउटा, त्यो ज्योतिषलाई विज्ञान होइन भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ गुरु?
होइन। यस्तो हो, तपाईँको कुरा के हुन्छ भने तपाईँको चाहिँ नि शिशुपालले, जरासन्धले लगायतका ती व्यक्तिहरूले भगवान् कृष्णलाई खेदो खनिरहे।
हजुर।
अनि हिरण्यकशिपुले चाहिँ तपाईँको सत्ययुगमा आफैलाई भगवान् घोषणा गर्यो। ज्योतिषलाई विज्ञान होइन भन्न किन खोजिया हो भने हाम्रा षट्शास्त्र, पूर्वीय दर्शनको षट्शास्त्रमध्ये ज्योतिषशास्त्रलाई नेत्र भनिन्छ, आँखा।
हजुर।
आँखा फोरिदिएपछि त्यो मान्छे कहीँ पनि चल्न सक्दैन। त्यसकारण हाम्रा हिन्दू परम्परा पूर्वीय दर्शनलाई सिद्ध्याउनको लागि के चाहिएको छ भन्दा ज्योतिषलाई चाहिँ नि सिद्ध्याउनुपर्छ। त्यसो भएर यो विज्ञान होइन भन्छन्।
हजुर।
विज्ञान होइन भने अथवा यसमा हुने गणनाहरू वैज्ञानिक छैन भने औँसीको दिन किन उज्यालो हुन्न र पूर्णिमाको दिन किन अँध्यारो हुन्न?
हजुर।
त्यसो भएर हाम्रा ऋषि महर्षिहरू के भन्नुहुन्छ भने प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। अहिले पनि ज्योतिषीहरूले गरेको गणनामा आधुनिकताका गणनाहरू पुग्न सकेका छैनन्। त्यो ग्रहण त्यही समय, त्यही घडी, त्यही पला, त्यही मुहुर्तमा लाग्छ, प्रत्यक्षमा यिनै छन्।
हजुर।
अर्को कुरा के हुन्छ तपाईँको भने तपाईँलाई चाहिँ ज्योतिषीले, सही ज्योतिषीले तपाईँलाई जुन बेला जे हुन्छ भनेको हुन्छ त्यो कुनै न कुनै रूपमा भएकै हुन्छ र फलितमा चाहिँ अलिकति अन्य चिजहरू जोडिन्छन्।
हजुर।
फलित चाहिँ पूर्ण विज्ञान नहुन सक्छ, किनभने फलितभित्र चाहिँ के के जोडिन्छ भने अब त्यो कुल वंश परम्परा अनि अभ्यास पनि जोडिन्छ।
हजुर।
जस्तो हो अहिले यहाँ पत्रकार हुनुहुन्छ, यहाँ जन्मिएको घडी पला मुहुर्तमा अरू कोही पनि जन्मिया होला, तर तपाईँ जन्मिएको मुहुर्तमा जो जति जन्मिएको छ त्यसले ऊ जहाँ अभ्यास गरेको छ त्यो अभ्यासमा चाहिँ ऊ अग्रस्थानमा छ कि।
हजुर। हजुर।
कसैले व्यापारमा अभ्यास गर्यो होला, ऊ व्यापारी भएर अग्रस्थानमा होला। कसैले चाहिँ शिक्षक बन्नलाई चाहिँ प्रयास गर्यो होला, ऊ शिक्षकहरूमा सर्वश्रेष्ठ भयो होला। तपाईँ पत्रकार भएर अग्र हुनुभयो होला। हामी वर्तमान बालेन प्रधानमन्त्रीको बारेमा उहाँले अभ्यास राजनीतिमा गर्नु भएर उहाँ राजनीतिमा अग्रस्थानमा देखिनुभयो होला। कसैले व्यापारमा हुँदाखेरि व्यापारमा अग्रस्थान देखियो होला, कसैले चाहिँ अब वैज्ञानिक हुँदाखेरि कुनै न कुनै रूपमा उसले कहाँ अभ्यास गर्छ भन्ने कुराले चाहिँ फलितमा चाहिँ अलिकति यो केही कुराहरू जोडिन्छन्। जस्तो हो, तपाईँलाई म एउटा उदाहरण दिउँ। अब एकछिनलाई मान्नुहोस्, तपाईँ एउटा घर थियो, घरमा त्यो घरको मुली पनि बच्चा पाउने थियो, त्यहाँनिर बाख्रो पनि ब्याउने थियो, त्यहाँनिर चाहिँ तपाईँको गोरु गाई पनि ब्याउने थियो। अब असाध्यै राम्रो मुहूर्तमा जन्मियो, तिनैजनाको एउटै समयमा जन्म भयो, बोकाको, गोरुको, त्यो मान्छेको। तर अब गोरु के भयो त मान्छे त सर्वश्रेष्ठ भयो नै। गोरु के भयो भने भएमध्येको जुरे, अब युद्ध गरेर चाहिँ जुधेर सब जित्ने, त्यो एउटा खोला टोलामा गोरु जुधाउँछन् नि, त्यो सबैलाई जित्न सक्ने ऊ चाहिँ त्यसको सर्वश्रेष्ठ भयो। अब बोका अर्कै कालको अब ज्याङ्गो भयो होला, त्यो उसको ऊ कहाँ, उसको जरा कहाँ हो? हो, यसरी चाहिँ विज्ञान एउटा अनुसन्धानको विषय हो। हामीले ज्योतिषमा अनुसन्धानको कुरा गर्नुपर्छ। जस्तै बाँस र निगालो एउटै प्रजाति हो नि त, अनि एकदमै शुभ मुहूर्तमा टुसा आयो भने पनि त निगालो बाँस जत्रो त हुँदैन, निगालो मध्येको ठुलो हुने हो नि। अनि खराब मुहूर्तमा उम्रियो बाँस निगालो जत्रो त हुँदैन नि त, बाँस मध्येको सानो हुने भने चाहिँ मान्छेले पनि के गर्ने अभ्यासमा एउटा चाहिँ रोचक कथा छ, सायद यथार्थ या दृष्टान्त हो। राजकुमारको र एउटा चाहिँ नि त्यही राजपरिवारमा काम गर्ने विश्वकर्माको सँगसँगै चाहिँ नि छोरा जन्मियो। अनि त्यो राजा महाराजको मतलब पहिले त राजालाई नै मौका दिने भयो नि त। ऊ गएर राजा आउने भनेपछि ऊ बाहिर बस्यो, राजाको छोरालाई चाहिँ गएर चाहिँ नि राजाले चिन्ह देखाए, सरकार साह्रै भाग्यमानी, युवराज साह्रै भाग्यमानी भइबक्सिन रहेछ, 8 वर्षमा राजा भइबक्सिन रहेछ, एउटा कीर्तिमानी चाहिँ प्राप्त गर्नुहुने रहेछ, इतिहास नयाँ हुने रहेछ भनेर भन्यो। राजा दक्षिणा दिए, राजा बाटो लाए। त्यसपछि विश्वकर्मा पुग्यो, त्यही मुहूर्तमा जन्मियो र यो साह्रै अभागी रहेछ यो चाहिँ, किनभने 8 वर्षमा बाउ मऱ्यो अनि सारा दुःख कष्ट पायो, पीडा भयो भनेपछि त्यो उनलाई झोक चलेछ कि त्यो कति पक्षपाती बाहुन, अहिले भर्खर राजकुमारलाई चाहिँ इतिहासकै सर्वश्रेष्ठ भन्ने, त्यही समयमा जन्मिया मेरो छोरालाई चाहिँ त चाहिँ नि यस्तो भन्ने भन्दाखेरि होइन, खोइ तिमीले कुरो बुझेको, राजाको छोरो बाउ मरेपछि राजा हुन्छ र ऊ सर्वश्रेष्ठ हुन्छ, तर विश्वकर्माको छोरो घन चुट्नुपर्छ, फलाम चुट्नुपर्छ, 8 वर्षमा बाउ मऱ्यो भने उसको के हालत हुन्छ? अनि फलित ज्योतिषभित्र चाहिँ धेरै कुराहरू जोडिन्छन्, तर यसको मतलब विज्ञानविहीन चाहिँ छैन, तर अरू चिजहरू पनि जोड्नुपर्ने हुन्छ। र त्यसमा त कतिपय साधनाका कुराहरू छन्, अन्तरात्माले अन्तर्बोध गरिसकेपछि कतिपय चाहिँ साधकहरूले तपाईँलाई हेर्दा हेर्दै तपाईँको मनोविज्ञानका सम्पूर्ण कुरा जान्दछ। र फलित ज्योतिषको सबैभन्दा महत्त्वपूर्ण मानव कल्याणकारी पाटो चाहिँ के हो, भाग चाहिँ के हो भने एउटा दुःखद अवस्थामा रहेको, जीव ज्यान छाडिसकेको अथवा मृत्युलाई स्वीकार्न खोजिरहेका मान्छेहरूलाई पुनर्जीवन दिन सक्छ। किनभने एउटा तपाईँको विज्ञान सँगसँगै यो एउटा मनोवैज्ञानिक काउन्सिलिङ पनि हो।
हस् गुरु, हामीलाई समय दिनुभयो, हजुरलाई अन्तिममा केही राख्नु
अनि केही छैन, मैले त अहिले त अघि नै पनि भने, फेरि पनि यो दुःखद आपतकालमा हामी जो जहाँ जे भए पनि जताबाट जे जे कुराहरू सकिन्छ त्यो चाहिँ अहिलेको आपद विपदमा परेकालाई हामी सहयोग गर्न एकबद्ध हौँ, यही सञ्चार माध्यमबाट अनुरोध गरेँ। र अर्को सँगसँगै जहाँ जाँदै मैले के भन्छु भने हामी देश अहिले हाम्रो विषम परिस्थितिमा छ, यो घटनाले मात्रै होइन, हरपल हामी अप्ठ्यारोमा छौँ। त्यसकारण राष्ट्र राष्ट्रियताप्रति र मानवताप्रति र हामी एक नेपाली अर्कोलाई घृणा, द्वेष र ईर्ष्या होइन, निश्चित मुद्दामा फरक भए पनि राष्ट्र र राष्ट्रियताको मुद्दामा एक बनेर राष्ट्र निर्माण गरौँ। यो सङ्कटपूर्ण स्थितिबाट हामीले पार गर्नुपर्छ, देशलाई हामीले संसारकै उदाहरणीय देश बनाउनुपर्छ। ग्रहले हामीलाई मौका दिएको छ, हामी त्यसको उपयोग गरौँ भनेर यहाँ मार्फत भन्छु। अन्तिममा यो दुःखद घडीमा जसले अहिले घोषणा नभए पनि पक्कै ज्यान गुमेको छ, जसको ज्यान गुम्यो उहाँहरूको मुक्ति होस् र जो त्यसबाट घाइते पीडित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभ होस् र जो विपदमा हुनुहुन्छ उहाँहरूप्रति राज्यको क्षमता, आम सबल नागरिकको क्षमता अनुसारको आर्थिक र सामाजिक भौतिक रूपमा उभिएर सहानुभूतिसहितको सहयोग शीघ्रातिशीघ्र प्राप्त होस् र यस्ता घटनाहरू न्यूनीकरण होस् भन्ने हिसाबले यो प्रकृतिको आशीर्वादले रहेको देशमा प्रकृति अथवा ईश्वरसँग हामी यही प्रार्थना गरौँ र आगामी दिनहरू यस्ता दुःखद नहुन्। किनभने हाम्रो त्यो पल पलमा छ, किनभने हामीले हाम्रो भौतिक संरचनाहरूलाई अत्यन्तै शिथिल बनाइसकेका छौँ। हामीले विज्ञान र विकासको नाममा निकास खोजेका छैनौँ, जसले गर्दा हामीले बिना इन्जिनियरिङ आफै इन्जिनियर बनेर ठाउँ ठाउँ भत्काएर बाटो आदि कुराहरू निर्माण गरेका छौँ र यस्ता घटना परिघटनाहरू बार बार दोहोरिन्छन्। तर भगवानको सुदृष्टि रहोस्, यस्तो नहोस्, हामी यही कामना गरौँ। र यो मौका दिनुभएकोमा, यो आजकै दिन यो मौका दिनुभएकोमा चाहिँ यहाँलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण दर्शकहरूप्रति म विनम्र अनुरोध गर्छु, मेरो कसैप्रति आग्रह, पूर्वाग्रह, स्वार्थ अथवा ईर्ष्या छैन। मेरो आफ्नो अनुभवले जे देख्छ त्यही भन्ने हो, त्यसरी नै बुझिदिनु हुन अनुरोध गर्छु। नमस्कार।
हस्, धन्यवाद गुरु।